जनता जान्न चाहन्छन्।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट,
सुरक्षा घरको
साथ जीवनभरको,
स्तरीय प्लम्बिङको भरपर्दो नाम Marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Jagshakti Gold, विश्वास युगौं युगको।
Skyworth, घरमा सबैको प्यारो।
क्लासिक टेक, छोयो कि चल्यो।
सबैका लागि सधैँका लागि।
हिमस्टारसँग परिवार दङ्ग।
Himstar for a complete home.
आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी जेनजी पुस्ता, युवा पुस्ता र देशमा परिवर्तनका सम्भागहरूको बारेमा चर्चा परिचर्चा र बहस गर्न चाहन्छौँ। दलहरू यतिखेर नेतृत्व परिवर्तनमा व्यापक रूपमा बहसमा छन्। नेतृत्व हस्तान्तरण गर्नुपर्छ, पुस्तान्तरण गर्नुपर्छ भन्ने बहस चलिरहँदाखेरि जेनजी पुस्ताले सबैलाई घचघच्याएको छ, दबाब दिएको छ। अब पुरानो पुस्ता असफल, असक्षम, देशमा नेतृत्व गर्न सक्दैन भनिराखेका छन्। यो अवस्थामा साँच्चीकै जेनजीहरू र युवा पुस्ताहरू के भन्छन् त? हाम्रो बिचमा तीनजना युवा हुनुहुन्छ, जेनजी हुनुहुन्छ। यहाँहरू तीनजना कार्यक्रम स्वागत गर्न चाहन्छु। अब तपाईँको परिचयबाट सुरु गर्न चाहन्छु, तपाईँको अभियानबाट सुरु गर्न चाहन्छु।
धन्यवाद सर। म इन्द्रजित साफी, पेसाले एउटा सिभिल इन्जिनियर, नागरिकता विहीन सङ्घर्ष समिति नेपालको राष्ट्रिय अध्यक्ष र अहिलेको शहीद परिवारको एक सदस्य भएर चाहिँ काम गर्दैछौँ। यो देशमा पहिले कुरा के हेर्नु पर्छ भन्दाखेरि यो देश बनाउनलाई पहिले नेपाली बनाउनुपर्छ, नेपालीलाई बनाउने देश बन्छ। र मैले चाहिँ के काम गर्दै भनेको मान्छेको सबभन्दा पहिलो चिज के चाहिन्छ त? आइडेन्टिटी। बिना आइडेन्टिटीको कोही मानव तुल्य नै हुँदैन। जस्तै म छु इन्द्रजित सेफाली, तपाईँ हुनुहुन्छ ऋषि धमला, तर यसले मात्रै हुँदैन, कागजी रूपमा हेर्नुपर्ने पर्छ। यो देशमा चाहिँ नेपालीलाई नेपाली नै चिनेन, आफ्नो देशका नागरिकलाई चिनेन। सरकारले गर्नुपर्ने काम आज हामीले गर्नु पर्यो। हामीले लामो सङ्घर्ष पश्चात तपाईँ हाम्रो प्रत्यक्ष हुनुहुन्छ, सबै थोक हेर्नु भएको छ, हरेक मोमेन्टहरू वाच गर्नुभएको छ। सरकारसँग डरेर लडेर लडेर हामीले चाहिँ 17 वर्षपछि नेपालको संविधानको तपाईँको 17 वर्षपछि नागरिकता कानुन सफल गराउन पायौँ, जसबाट 6.5 लाखले पाए।
होइन, तपाईँलाई नागरिकता दिलाउनको लागि तपाईँको एजेन्डा पुरा गराउन मैले पनि बहस धेरै गरेँ होइन।
तपाईँले धेरै बहस गर्नुभएको छ, धेरै हामीलाई साथ दिनुभएको छ। अहिले पनि तपाईँलाई देशभरिको नागरिकता विहीनले तपाईँलाई बिर्सिएको छैन। तपाईँले हरेक मोमेन्टमा साथ दिँदै सरकारसँगको होस्, इस्यु होस्, पब्लिक इस्यु होस्, त्यो इस्युलाई कसरी जनतासम्म पुर्याउने, त्यो इस्युलाई कसरी सरकारसम्म पुर्याउने, त्यसमा तपाईँ एकदमै ठुलो महत्त्वपूर्ण भूमिका निभाउनु भएको छ। त्यसको लागि म र मेरो टिमबाट हजुरलाई चाहिँ सधैँ नै हाम्रो टिम आभारी रहनेछ। र अब जुन हामीले नयाँ सङ्घर्ष गऱ्यौँ, आमाको नामबाट नागरिकता दिने जुन कानुन हामीले बनाउनतर्फ अगाडि बढेका छौँ, यस्तो हुन्छ कि हेर्नुहोस्, महिला र पुरुष भन्छन् हाम्रो देशमा होइन, अब
आमाको नामबाट नागरिकता लिन गाह्रो छ र अब
गाह्रो छ र अब अझसम्म दिएको कहाँ थियो, अझसम्म दिएको कहाँ थियो? अब त भर्खर कानुन बनिसकेको छ होइन, कार्यान्वयनको तर्फ अगाडि बढ्दैछन्। तब आमाले आफ्नो नामबाट आफ्नो सन्तानलाई नागरिकता दिने चाहिँ कानुन अब आउँदैछ। अब चाहिँ यो देशभरिमा वास्तविक नेपाली नागरिक 16 लाखले नागरिकता पाउने भयो। यो व्यक्तिले तपाईँको देशलाई परिवर्तन गर्नका निमित्त धेरै हाइटसम्म चाहिँ तपाईँको भूमिका खेलेको छ। म हजुरलाई भन्छु, अहिले हाम्रो देश आर्थिक रूपमा पनि अगाडि बढेको छ। त्यसको एउटा प्रमुख होइन व्यक्ति मलाई चिन्नुपर्छ यो देशले, किनभने हामीले 6.5 लाख नागरिकता पाउँदा लाखौँ विदेश गयो, लाखौँ नेपालमा छन्, लाखौँले कमाएर गभर्मेन्टलाई ट्याक्स दिएर आज यो हाइटमा पुर्याएका छन्। र अझ पनि हामी यो देशलाई हाइटमा पुर्याउनका लागि जे जति काम हुन्छ हामी गर्नेछौँ।
अब जेनजी पुस्ताको तर्फबाट तपाईँहरू पनि त दल खोल्ने तयारीमा हुनुहुन्छ फेरि।
यस्तो छ सर, हेर्नुहोस्, म जेनजी पुस्ता होइन, म जेनजी पुस्ताको अभिभावक हुँ होइन। यो जेनजी भनेको न कुनै तपाईँको पार्टी हो, न कुनै संस्था हो, न कुनै ग्रुप हो। यो एउटा एज हो जुन 1990 के भन्छ 7 पछि अहिलेसम्मको 2012 सम्मको जति पुस्ता छन्, व्यक्ति छन्, त्यसलाई चाहिँ जेनजी भन्छ। यो कुनै ग्रुप र कुनै पनि संस्था केही होइन है। म तपाईँको यसमै भन्दाखेरि कार्यक्रममै हुँदाखेरि मेरो 28 तल भएको नागरिकताविहीनहरूले कार्यक्रममा सहभागी भयो, म त्यसको भोलिपल्ट अभिभावकको रूपमा पनि म पनि सहभागी भएँ। तर जेनजी जुन छन् त्यो वास्तविक चिन्दाखेरि यो देशलाई अहिले जलाइएको छन्। जुन सिंहदरबार जल्यो, हाम्रो संसद भवन जल्यो, सर्वोच्च अदालत जल्यो, यो जलाउने कुनै पनि जेनजी होइन।
यहाँ तपाईँको पार्टीहरूले के गर्छ भन्दाखेरि आफ्नो किसिमले चाहिँ प्रतिशोध लिएर अहिले देशलाई चाहिँ दलदलमा पारेको छ। आरोप को माथि लगाइरहेको छ भन्दाखेरि जेनजीले जलायो, कुनै जेनजीले जलाएको छैन। यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ र जसले जलाएको छ त्यसको छानबिन गरी कानुनको कठघरामा ल्याउनुपर्छ। आखिर त्यो जोसुकै होस्, हाम्रो देशको सम्पत्ति भनेको मेरो सम्पत्ति हो, तपाईँको सम्पत्ति हो। हामीले हाम्रो सम्पत्ति जलाउनलाई धेरै नै दुःखद कुरा हो, उनीहरूलाई माथि छानबिन हुनुभयो।
अब काङ्ग्रेसको भातृ सङ्गठन तरुण दल आफ्नै पार्टीको सभापतिलाई बचाउन सकेन जेनजीहरूले आन्दोलन गर्दाखेरि, तपाईँहरू निर्जीव भन्नुभयो है, कस्तो विडम्बना क्या देशमा।
सर्वप्रथम त म प्राइम टिभीमा धन्यवाद दिन्छु धमला दाईलाई, हामीलाई यहाँसम्म ल्याएर दुई शब्द राख्ने अवसर दिनुभयो। तपाईँले सोधेको कुरा जुन जेनजी पुस्ताले मेरो सभापतिमाथि आक्रमण गर्दाखेरि हामीले टुलटुल बसेर हेर्ने जुन खालको आवाज उठाउनु भयो, जुन 23 र 24 को आन्दोलन थियो, एकजना जुन जेनजी भनेको हाम्रो भाइ बहिनी हो, जेनजीले उठाएको मुद्दा नराम्रो होइन, राम्रै थियो। जुन करप्सनको मुद्दा थियो हामीले पनि समर्थन गरेका थियौँ। जुन जेनजीको नाममा जुन लुटपाट भयो, आगलागी भयो, जे खालको एक खालको घरमा जुन नेताको घरमा आक्रमण भयो, सिंहदरबार जल्यो, उहाँले भने जस्तो सर्वोच्च अदालत जल्यो, राष्ट्रपति भवन जल्यो, हजारौँको उद्योगपतिहरू भाटभटेनी जलायो, लुटपाट भयो, विनोद चौधरीको फ्याक्ट्री जलायो, लुटपाट भयो। यी जेनजीको नाममा रासपाका, राप्रपाका र वाइसेलले लुटपाट भयो, हङ्गामा भयो। अनि
तपाईँसँग आधार छ राष्ट्रिय स्वतन्त्र पार्टीले गरे भन्ने?
रविको पार्टीले सुन्नुहोस्, म तपाईँलाई आधार र प्रमाणसहित तपाईँलाई पेस गर्छु।
दिनुहोस् है, आधार दिनुहोस्, सत्य तथ्य कुरा बाहिर ल्याउनुहोस्, प्रमाण दिनुहोस्, प्रमाण
तपाईँलाई ऋषि दाई, तपाईँलाई म जुन रवि लामिछाने जेलबाट निकालेर ल्याएँ नि, उहाँहरूले 5 दिन अगाडि प्लान बनाएको थियो कि भाटभटेनीमा किन आगो लाग्यो भन्दाखेरि जुन त्यो केपी ओलीजीको त्यो पार्टी कार्यालय बनाउने कुरामा उहाँले सहयोग गरेका कारणले रासोपाले आगो लाउनु लाग्यो। विनोद चौधरीले किन आक्रमण गर्नु लाग्यो भन्दाखेरि रासोपालाई चन्दा नदिएका कारणले आगो लाउनु लाग्यो। रवि लामिछानेलाई जेलबाट कसले भगायो? सुन्नुहोस्,
कसले भगाए भन्नुहोस्, प्रमाणसहित भन्नुहोस्।
तपाईँलाई म प्रमाणसहित भन्छु, तपाईँलाई मनिष झा, हरि ढकाल, डिबी अर्याल, सुन्नुहोस्, आज जेलबाट 11,000 कैदी बाहिर छ। आज तपाईँको दिनदारे काभ्रेमा कैदीले गएर श्रीमतीलाई हत्या गरेको छ, ठमेलमा गएर तपाईँको कैदीले मान्छे मारेको छ, थलीमा गएर हाते काटेर टाउको मराएको छ, हतियारहरू बाहिर छ। यसको जिम्मा कसले लिने? आज जेनजी भाइ बहिनीको नाममा विदेशी दलाल र एनजिओले पैसा खटाएको भरमा आज देश बर्बाद भइरहेछ। हामी सच्चा नेपाली हो, हामीलाई देशको चिन्ता छ। हाम्रो देशमाथि आज विदेशीले आज जुन जेनजी भाइ बहिनीलाई प्रधानमन्त्री बनाउनु पऱ्यो नि त, जेनजीले उठाएको मुद्दा हो भने आज जेनजीको नाममा 82 वर्षको हजुरआमालाई प्रधानमन्त्री बनाएको छ। आज मन्त्री उनलाई एनजिओको सदस्य हुनुपर्ने, आज मन्त्री उनलाई बालेनले सिफारिस गर्नुपर्ने। आज बालेन शाह र सुदन गुरुङले जुन खालको हाम्रो सिंहदरबारमाथि आगो लगायो नि, बालेन शाह र सुदन गुरुङलाई सबभन्दा पहिला नेपाल प्रहरीले एरेस्ट गर्नुपर्छ। जेनजीको साथीले पनि, तपाईँको सुन्नुहोस्, जेनजीको साथीले पनि सुदन गुरुङ र बालेनलाई एरेस्ट गर्नलाई सहयोग गर्नुपर्छ। उहाँहरू सिंहदरबार जलाउने, सर्वोच्च अदालत जलाउने, सुन्नुहोस् न, सर्वोच्च अदालत जलाउने र सिंहदरबार जलाउने नेपाली हुन सकिँदैन।
अब एरेस्ट तपाईँहरूलाई गर्ने भनेको छ, अब तपाईँलाई समात्ने गिरफ्तार गर्ने,
हाम्रो
तपाईँको पार्टीका नेतालाई जेलमा थुन्ने भनेको छ, तत्कालीन गृहमन्त्री रमेश लेखकलाई। दिलजी,
रमेश लेखकलाई यति रमेश लेखकले गल्ती गरेको छ भने रमेश लेखकलाई हामीले छेक्न सकिँदैन। यति रमेश लेखकलाई छोएर मात्रै हेऱ्यो भने नेपाल तरुण दल चुप्लाएर बस्दैन। सुन्नुहोस्, किनभने तपाईँलाई म
ए तपाईँहरू आन्दोलनमा दमन गर्नेलाई कारबाही गर्दाखेरि पनि प्रतिवाद गर्ने, प्रतिकार गर्ने,
रमेश लेखकले गोली हान्ने आदेश दिया हो,
गृहमन्त्री होइन त्यतिखेरको, उहाँको निर्देशन बिना प्रहरीले गोली प्रहार गर्छ,
गृहमन्त्रीले कुनै आदेश दिया प्रमाण छ तपाईँलाई? ऋषि दाई, न काठमाडौँको मेटो वानलाई आदेश दिएको रेकर्ड छ, न त तपाईँको सिडिओलाई आदेश दिएको रेकर्ड छ, न त तपाईँको काठमाडौँ प्रमुखलाई आदेश दिएको रेकर्ड छ। सुन्नुहोस्, यति काठमाडौँको आन्दोलनको खस प्रमुख कसको हुन्छ? रानी पोखरीको या हिसाबको हुन्छ, त्यहाँबाट काठमाडौँ प्रमुख हुन्छ। गोली हान्ने आदेश कसले दिन्छ त? सिडिओले दिन्छ। यो सिडिओको आदेश गृहमन्त्रीसम्म सोधेर बस्दैन। आन्दोलनको कन्ट्रोल गर्ने नेपाल प्रहरी सिडिओले हो।
तर गृहमन्त्रीको निर्देशन बिना सिडिओले गोली पड्काउन निर्देशन दियो होला भने प्रहरीलाई गोली चलाउन।
यति छानबिन समिति बनाएको छ, यति आधार यति प्रमाण भेट्यो भने रमेश लेखकलाई लगेर थुन्ने आधार हुन्छ। बिना आधार जेनजीले रमेश लेखक र केपी ओलीलाई तर्साउने काम गर्यो भने नेपाल तरुण दलले फेरि हिसाब किताब गर्छ। हामी हेरेर बस्दिनँ।
तरुणले त सुतेर बसेको छ अहिले, कति कमजोर छ, कति निरीह छ, न कुनै गतिविधि छ आज।
हामी नेपाल तरुण दल 2007 सालमा राणाको विरोधमा उभिएको तरुण दल हो। 2007 सालमा 10 सालमा सुन्नुहोस्, महेन्द्र सरकारले संविधान सभाको चुनाव नगराउन खोज्दाखेरि नेपाल तरुण दलले देशभरि व्यापक रूपमा आन्दोलन गरेर तपाईँको 15 सालमा चुनाव गराएर जनताको छोरालाई निर्वाचित प्रधानमन्त्री बनाउँदा 2017 सालमा तरुण दलको क्रेज देखेर राजा महेन्द्रले कु गरेर तरुण दललाई घाँटी निभाउनु खोज्दाखेरि पञ्चायतको विरोधमा लड्या तरुण दल हो, राजा ज्ञानेन्द्रको विरोधमा लड्या तरुण दल हो। आज जेन्जीले तरुण दललाई सिद्धाएर सिद्धिँदैन। जेन्जी भने हाम्रो भाइ पुस्ता हो, हामी पनि जेन्जी पुस्ता पार गरेर आएको हो। जेन्जीलाई किन सम्मान गर्छु भन्दाखेरि जेन्जीले उठाएको माग गलत छैन, तर जेन्जीको नाममा जुन दलाली प्रक्रियाहरू छिर्यो, दलालहरूले तर तपाईँको अगाडि घुसपेट भयो, यसको विरोध गर्छु म। बालेन जेन्जी हो, सुदन जेन्जी हो,
तर जेनजीहरूको नेतृत्व उहाँहरूले गरे होइन,
जेन्जीको नेतृत्व जेन्जीले गर्ने हो। आज कुनै जेन्जी प्रधानमन्त्री, कुनै जेन्जी मन्त्री भएको छ?
सुदन गुरुङले गरे होइन, जेनजीहरूको नेतृत्व आन्दोलनमा आएको होइन। तपाईँहरू त सुतेर बस्नु, लुकेर बस्नु भएको
आज मन्त्री बालेनले बनाउने, आज मन्त्री सुदन गुरुङले बनाउने, एकजना जेन्जी मन्त्री भयो, 19-19 जना भाइ बहिनीहरू शहीद भयो, 300 जना भन्दा घाइते छ। घाइतेलाई एक दिन रविले उसले
19 जना होइन शहीद, 78 जना पुगिसक्यो।
78 जना त तपाईँको 30 जना त लुटपाट गर्ने मान्छे बित्या छ, भाटभेटिनीमा जलेर मर्या छ, गोली लाएर मर्या त जम्मा 29 जना हो, लुटेराहरू मर्या अरू त भाटभेटिनीभित्र जलेको।
होइन, यस्तो छ होइन, तरुण दलले राम्रो गर्यो होइन तपाईँको भनेअनुसार, तर यो देशमा जब भ्रष्टाचारी भइरहेको थियो होइन, जब अनीतिक क्रियाकलाप भइरहेको थियो, त्यतिखेर चाहिँ तरुण दल थिएन, त्यसको एक्सन लिनु पर्दैन।
हामीले सुन्नु न सर, तपाईँको हामीले हरेक भ्रष्टाचारको मुद्दामा हामीले तरुण दल सडकमा आछ।
आज चाहिँ सुन्नु न, पहिला सुन्नुहोस् होइन होइन, तपाईँ आउनु पर्थ्यो। यदि तपाईँहरू तरुण दलले सबै थोक राम्ररी गरेको भए आजको यो दिन आउनु पर्छ, आउँथ्यो? तपाईँ आफ्नो गल्ती चाहिँ स्वीकार्नुपर्छ ब्रदर, होइन, आफ्नो गल्ती चाहिँ स्वीकार्नुपर्छ तपाईँले, किनभने तपाईँहरूले राम्ररी यदि गरेको भए, तपाईँको भ्रष्टाचारीहरूलाई कारवाही गरेको भए, अनिति काम गर्ने मान्छेहरूलाई तपाईँले त्यतिखेर छानबिनको दायरामा ल्याएर पब्लिक गरेको भए आज यो देशमा तपाईँको यो अवस्था आउँथ्यो?
सुन्नु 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 सुन्नुहोस्, तपाईँले सुन्नुहोस् सुन्नुहोस्, आज सुन्नुहोस् सुन्नुहोस्, आज जेन्जी समूहले कारवाही गर्नु नि त, छानबिन गर्नु नि त, को को भ्रष्टाचारी हो छानबिन ल्याउनुहोस्, निजामती कर्मचारी ल्याउनुहोस्, पुलिसको कर्मचारी ल्याउनुहोस्, तपाईँको जेन्जीको नायिकालाई गर्नुहोस्।
आउँथ्यो भन्नुहोस् न। होइन, यहाँ त छानबिन यस्तो छ कि छानबिनको कुरामा सबै भ्रष्ट भयो, सबै त्यही खेतको मुला हो
होइन, सबैको छानबिन हुन्छ क्या? तपाईँहरूको सम्पत्ति अकुस सम्पत्ति बारेमा पनि छानबिन हुन्छ।
हामीले सुन्नुहोस्,
अनि छैन
काङ्ग्रेसका नेताहरूको अकुस सम्पत्ति छैन।
नेपाल तरुण दलले सुन्नुहोस् ऋषि दाई, नेपाल तरुण दलले विगत लामो समयदेखि भ्रष्टाचारको विरोधमा सडकमा नारा लगाइरहेछौँ, सडकमा आवाज उठाइरहेछौँ। यति कसैले आवाज उठाउँछ भने नेपाल तरुण दलले उठाउँछ भ्रष्टाचारको विरोधमा। हामीले जेन्जी भाइ बहिनीहरूले उठाएको मुद्दामाथि, भ्रष्टाचारको मुद्दामाथि हामीले कहाँ विमति जनाएको छ?
होइन, आवाजै उठाउने के हुँदो रहेछ र? आफ्नो दल पार्टीमा छ, आफ्नो देशको आफ्नो पार्टीका मान्छे प्रधानमन्त्री छन्, सबै थोक त्यहाँ कारवाही गर्नु पर्यो नि त, होइन र?
नेपाली काङ्ग्रेसले सुन्नुहोस् सुन्नुहोस् राजा सुन्नुहोस्, नेपाली काङ्ग्रेसले यति भ्रष्टाचार लागेको मान्छेलाई जेल हालेको छैन होला, कुनै कुनै मान्छे दोषी भयो होला।
कारवाही गर्नु पर्यो नि भन्नुहोस् न।
काङ्ग्रेसले भ्रष्टाचारलाई बचाएको छ, बिचौलियाको जिम्मेवारी छ काङ्ग्रेसमा।
काङ्ग्रेस सरकारले कहाँ बचाएको छ दाइ? काङ्ग्रेस सरकारले कहाँ बचाएको छ? काङ्ग्रेसको नाममा मन्त्री भएर
यिनीहरू सिधा कुरा हामी बुझ्ने भने यो देशको दल चाहिँ निष्क्रिय भयो, यिनीहरू चाहिँ रिटायर्ड भयो होइन। आज यो प्रुभ गरेर देखाइसकेको छ। अब नयाँ पुस्ता आउँछन्, नयाँ पुस्ता आफ्नो तरिकाले यो देश बनाउन अगाडि बढ्छन्
अब तपाईँको पार्टी आज प्रतिपक्षमा पुग्यो होइन, केपी शर्मा ओलीको आफ्नै कारणले सत्ता ढल्यो, सरकार ढल्यो, जेनजीहरूले ढाले बढारे
केपी शर्मा जेनजीहरूले ढाले भन्दा पनि केपी शर्मा ओलीले राजीनामा दिनुभयो। उत्पन्न परिस्थिति जुन थियो, 23 गते जुन घटना घट्यो, 23 गतेको घटना पछाडि फेरि 24 गते जुन नरसंहार भयो, त्यसले चाहिँ एउटा नेतृत्वको हिसाबले त्यसमा जिम्मेवार भएर नैतिकताको हिसाबले केपी शर्मा ओलीले राजीनामा दिनुभयो। आज हामी प्रतिपक्षमा छौँ, संसदै छैन, अब अरू त कुरै
होइन। अब यसो हेर्नु न, हाम्रो भन्नुहुन्छ तपाईँ त्यो तरिकाले के जुन
होइन। तपाईँहरू प्रतिपक्षमा पुग्नु भने सडकमा पुग्नुभयो क्या? मेरो आशय
सडक त हाम्रो लागि नौलो कुरै भएन नि।
किन तपाईँहरूलाई सत्ताबाट बढारेर सडकमा पुर्याए।
एमाले अनुराग होइन, हामी जहिले पनि सडकमै थियौँ, त्यस्तो होइन।
नेवी सङ्घ, तरुण दल, अखिल, क्रान्तिकारी त हामी सडकमै
सत्तामै हुँदा पनि हामी त पार्टी सत्तामा हुँदा
होइन,
छौँ यार।
पनि हामी सडकमै हो।
एउटा कुरा भन्छु कि एकैटा भन्छु ब्रदर सर, अहिले चाहिँ यो देशमा हेर्नुहोस्, यति शहीद भए, यति घाइते भए, तर अहिलेसम्म पनि तपाईँको पार्टीले, तपाईँको अध्यक्षले र मैले यो एक्सेप्ट गरेको छ, आजसम्म अहिलेसम्म गरेको छ।
यस्तो हो,
त्यसको विपक्षमा बोलिरहेछन्, उल्टै थर्काउने कुरा गरिरहेछन्, उल्टै मार्ने कुरा भइरहेछन्।
विपक्षमा होइन। जस्तो केपी ओलीले होइन, सुन्नु न,
होइन होइन, एक्सेप्ट गर्नु पऱ्यो नि, आफ्नो गल्ती एक्सेप्ट गरेको छ छैन? त्यतिखेरको प्रधानमन्त्री को थियो?
अब तपाईँले बोल्नै नदिने भएपछि त ठिक छ, तपाईँ मात्र सुन्नु होइन, एक त तपाईँसँग होइन मेरो इन्टरभ्यू होइन।
प्रधानमन्त्री तपाईँ होइन, म बोल्न दिन्छु हजुरलाई, म बोल्छु, भन्न होइन, बोल्नुपर्छ
ओके,
सबैले आफ्नो
हजुर,
सुन्नु
पालामा बोलाउँ।
तर यो
होइन, कुरा
यो सुन्नु न,
कुरा चाहिँ तपाईँले एक्सेप्ट गर्नुपर्छ है।
नसुन्ने हो भने बहसको अर्थ हुँदैन।
होस्, ओके ओके, तपाईँ आफ्नो कुरा राख्नुहोस्, राख्नुहोस्,
यस्तो के
कस्तो भने KP शर्मा ओलीको कुरै छैन।
it's okay, राख्नुहोस् कुरा।
जस्तो यहाँ त म एज अ एउटा एमालेको क्याडर तलको लेभलको, त्यो म चाहिँ नेतृत्वकै विषयमा जवाफ दिने लेभलको अथवा त्यहाँको प्रतिनिधित्व गरेर यहाँ होइन त, जेनजी पुस्ता हो म।
अनि तपाईँ जेनजी पुस्ता भनेर किन आएको त? अनि जेनजी पुस्ताले जवाब दिन सक्दैन, बोल्न सक्दैन?
ओके, तर जेनजी पुस्ताले म मेरो कुरा गर्न आयो नि त यहाँ त होइन। म मेरो कुरा चाहिँ के गर्छ, मेरो कुरा चाहिँ सुन्नु, मेरो कुरा चाहिँ के भने
तपाईँसँग एजेन्डा छ? के छ एजेन्डा तपाईँसँग? भ्रष्टाचार कारवाही गर्न सक्नुहुन्छ? तपाईँको पार्टीमा भ्रष्टै भ्रष्ट छ।
जस्तो सुन्नु, केपी ओलीले पनि भनिसक्नु भएको छ र हाम्रो कुरा पनि के हो भने यो दुई दिनको घटनामा जे जे भएको छ निष्पक्ष छानबिन गरेर कारवाही गर्नुपर्छ। छानबिन निष्पक्ष हुनुपर्छ।
होइन। त्यसमा हाम्रो आँखाबाट छानबिन आएका कोही पनि मान्छेहरू बाहिर, हाम्रो निगरानीबाट बाहिर हुँदैनन् र जे जे भएको छ, जे जे घटना भएको छ यसको छानबिन गरेर यसमा संलग्न सबैलाई कारवाही हुनुपर्छ।
होइन, यस्तो यस्तो होइन सर, म हजुरलाई एउटा
त्यसमा को मान्छे भन्ने केही छैन।
अहिलेको अवस्था मात्रै होइन सर, अहिलेको अवस्थामा मात्रै होइन, जब जब तपाईँ यो देशको प्रधानमन्त्री तपाईँको केपी शर्मा ओली भएको बेला चाहिँ हरेक यो देशमा द्वन्द्व फैलेको छ र मान्छे मरेको छ। जब मधेस आन्दोलन हुँदाखेरि त्यतिखेर मर्दाखेरि उहाँले के रेस्पोन्स दिनुभएको थियो? रुखको दुई चारवटा आँप झर्दैमा केही फरक पर्दैन होइन।
अर्को एउटा कुरा पनि बिर्सनु हुँदैन, 2051 सालमा केपी ओली गृहमन्त्री भएको समय भनेको नेपालमा एउटा पनि गोली, प्रहरीबाट एउटा पनि गोली नचलेको समय त्यो
अहिले चाहिँ कसरी चले त? अहिले प्रधानमन्त्री हुँदाखेरि कसरी चले त?
होइन। सरकार अहिले
यस कुराको
यस्तो यस्तो यस्तो
तपाईँले के गर्नु,
जिम्मेदारी लिनु पर्यो नि त,
यस्तो यस्तो म एउटा उदाहरण दिन्छु है, गोली कसरी चले सुन्नुहोस् है। यहाँभित्र घुसपेट भएको छ, खुल्लेआम बन्दुक बोकेर हिँडेको छ। सुन्नुहोस्, प्रहरीले गोली नहाने हाने हो, तर प्रहरीले भन्दा बाहिरबाट धेरै गोली हानेको छ। सुन्नुहोस्, उहाँ जेनजीको प्रतिनिधित्व गरेर आउनु भएको छ। जेनजीको नाममा विदेशी संस्थाहरूले, दलालहरूले, सुन्नुहोस्, हतियारधारी मान्छेलाई सडकमा ल्याएको छ। हामी पनि सडकमा हेर्न गएको थिएँ, खुकुरी छ, खोडा छ, बन्दुक छ, सुन्नुहोस्, गोली गोली हानेको छ। ताकी ताकी टाउकोमा के पुलिसले हाने हो? जेनजीको नाममा बाहिरबाट घुसपेट भएर हाने हो। कसले हान्नु लाग्यो? विदेशी एनजिओले हान्नु लाग्यो।
अर्को कुरा पनि म यसमा जोडिहाल्छु दाइ।
सुन्नुहोस्, म तपाईँलाई किन
ओके,
होइन?
उदाहरण, सुन्नुहोस् सुन्नुहोस् सुन्नु न, तपाईँ मेरो कुरा पनि सुन्नुहोस् है।
यस कुराको प्रमाणसहित दिनु पर्यो के हो त? म सुन्छु हजुर कुरा।
तपाईँ किन सुन्नुहोस् भन्दाखेरि नेपाल प्रहरीले गोली नहाने हाने हो, स्वीकार्नुपर्छ, तर प्रहरीले भन्दा पहिला पहिला गोली हान्यो हाम्रो भाइ बहिनीलाई, बाहिरबाट घुसपेट भएर हान्यो। किन हान्यो भन्दाखेरि आन्दोलन चर्काउनु लागि। आज कसको स्वार्थको लागि सुन्नुहोस्, यो स्वार्थमा को को डुब्यो, को को दलाल भयो? बालेन शाह दलाल भयो, रवि लामिछाने दलाल भयो। रवि लामिछाने जेलबाट बाहिर किन आउनु पर्यो? रवि कारणले आज देश त्रास भइरहेछ, 11,000 कैदी बाहिर छ। यसको जिम्मा कसले लिने? तपाईँको सुन्नु न
होइन, काङ्ग्रेस एमाले लिनुपर्छ क्या, जसले सत्ता चलायो,
सरकारमा भएको मान्छेले दिने हो।
ऋषि दाई मेरो कुरा पहिला सुन्नु न।
30 वर्ष
हजुर,
ऋषि
सरकारमा बस्यो, भ्रष्टाचार गर्यो, कुम्ल्यायो, खायो, लुट्यो।
दाई पहिला सुन्नु न। नेपाल सरकारबाट प्रधानमन्त्रीले राजीनामा दिइसकेको छ, त्यहाँबाट जेनजीको नाममा जेनजी भाइ बहिनीले ल्याएर भगाएर ल्यायो नि त। जेनजीको नाममा रासोपाले रविलाई बाहिर ल्याइसकेपछि भोलि मान्छे मार्दा कसले जिम्मा लिने? लुटपाट गर्दा कसले जिम्मा लिने? यो देशमा अब सुशीला कार्कीले जिम्मा लिने? हिजो उहाँ प्रधान न्यायाधीश भएन, उहाँको सम्पत्ति छानबिन गर्नु पर्दैन? कुलमान हतियारमा मुद्दा परे आएन तपाईँको त्यो उसमा के अरे यहाँ टेलिकममा हुँदाखेरि, के अरे त प्राधिकरणमा हुँदाखेरि कुलमानको सम्पत्ति छानबिन गर्नु।
मुद्दा त परिन्छ, ठुलो कुरा होइन, मुद्दा परिन्छ, अलि सर्टमा राख्नु न तपाईँ।
सुन्नु न, सुन्नु सुन्नु दाइ, आज यो देशमा सबभन्दा भ्रष्ट को मन्त्री छ भन्दा कुलमान, कुलमानको भाइ, कुलमानको दाइ।
हजुर,
सुन्नुहोस् है, पहिला पहिला राम्रो सुन्नुहोस्, पहिला पहिला मेरो कुरा राम्रो सुन्नुहोस् है।
अहिले नेपाली जनताले पनि वाच गर्दैछन्, देखेछन् नि त, होइन?
कुलमानको भाइ आज जीप सिरिङ लामा कन्स्ट्रक्सनको 70% सेयर होल्डर हो, त्यो सुन्नुहोस् है।
तर आज कुलमान घिसिङले राम्रो काम गर्नुभएको छ, देशमा उज्यालो नेपाल कसले ल्याए?
गरेकै छ, सबै हामीले हेरेका छौँ।
पहिला पहिला सुन्नु न, काम मात्रै गरेर भएन नि त।
के गर्नु पर्यो
यो देशको भ्रष्टको नायक को भन्दाखेरि कुलमान घिसिङको। कुलमानको दाईसँग, दाई
होइन, आधार दिनुहोस् है, प्रमाण
होइन? यस्तो
म तपाईँलाई सुन्नु
भच्चको भनेर नबोल्नुहोस्।
होइन, यसरी तपाईँले जुन किसिमले औँला उठाउनु भएको छ
न, तपाईँलाई म आधारसहित भन्दैछु, सुन्नुहोस् है।
आधार
होइन त, प्रमाण लिएर अगाडि जाउनुहोस् न तपाईँ।
पहिला मेरो कुरा सुन्नु न, पहिला तपाईँ मेरो कुरा नसुन्ने।
यति बोल्नु भन्दा किन सुनेछन् तपाईँको कुरा?
यो जीप सिरिङ सुन्नु न, लामा कन्स्ट्रक्सनमा 70% सेयर कसको, कहाँबाट आयो पैसा?
सुनेछु हो, सुने छैन उहाँको कुरा? अनि ल्याएर दिनुहोस् न, उहाँले प्रमाण छ भनेपछि कारबाही हुन्छ।
ए बाबा, म प्रमाणसहित भन्दैछु, तपाईँ छानबिन गर्नुहोस् भोलि बिहान गएर। तपाईँ भोलि बिहान गएर लामा कन्स्ट्रक्सन कसको हो भनेर जानुहोस् होइन।
अब यत्रो दिन तपाईँको तपाईँकै सुन्नु न, तपाईँ आफै सरकारमा थियो त्यतिखेर किन छानबिन गरेन?
अहिले पनि ऋषि सर,
अहिले आएर बोलेर हुन्छ होइन? आफै थियो त्यो सत्तामा, आफै थियो पावर, आफै थियो थियो नि त, त्यतिखेर किन बोलेन यिनीहरूले?
ऋषि सर, ऋषि सर, ऋषि सर, यी उहाँहरू जस्तो जेनजीले उहाँहरूले बनाएको मन्त्री सत्य छ जस्तो लाग्छ।
कुलमान घिसिङ भ्रष्ट हो भनेर
अहिले पनि भक्तपुर काभ्रेको बाटोको लामो कन्स्ट्रक्सनलाई ठेका परेको छ। 70% सेयर होल्डर कसको छ? कुलमानको आफ्नै दाई, जेरो दाईको छ। बनेपामा हार्डवेयर छ, सुन्नुहोस्, नेपालको सबभन्दा ठुलो हार्डवेयर जिप सेटिङ के अरे उसको तलब कति हो? म तपाईँलाई सोध्छु चाहिँ, प्राधिकरणको सिओको तलब कति हो?
कसको तलब?
सुन्नुहोस्, कुलमानको दाईहरूको जागिर के हो? आज कुलमानसँग छानबिन गर्ने हो भने 5 अरबभन्दा माथि सम्पत्ति छ। उहाँहरू जेनजीहरूले आवाज उठाउनु पर्दैन?
उठाछौँ त, हामीले उठाएको छैन, किन उठाएको छैन?
कहाँ उठाएको छ?
उठाछौँ
कुलमानको नाममा तपाईँले हतियारमा, तपाईँले कुलमानको नाममा भोलि बिहान गएर सम्पत्ति शुद्धिकरण मुद्दा हाल्नुहोस्, हतियारमा मुद्दा हाल्नुहोस्।
होइन। यहाँ यस्तै छ, अगाडि बढेपछि राम्रो काम गरेपछि खुट्टा तान्ने प्रवृत्ति नेपालको अहिलेसम्म छँदैछ, अहिले पनि छ।
तपाईँले आवाज उठाउनु न, तपाईँले बनाएको मन्त्रीको तपाईँले आवाज उठाउनु न। तपाईँ बोल्नु नसक्ने, तपाईँ बोल्नु पर्दैन।
त्यसलाई सपोर्ट गर्नुको सट्टा उल्टै खुट्टा तान्ने काम गरेछन्।
राम्रो मान्छे मन्त्री भएको छ।
अहिले देखाउनु त कुलमानसँग काम, कुलमान जतिको काम गर्ने को छ व्यक्ति देखाउनुहोस् न, ल भन्नुहोस् न, भन्नुहोस् न।
ए बाबा, ल ठिक छ, काम राम्रो गर्यो, काम गर्यो भन्दा भ्रष्टाचार गर्ने, भ्रष्टाचार नगरे भए लामो कन्स्ट्रक्सन कहाँबाट
अनि काम गरे अरे बाप रे,
होइन, भ्रष्टाचार गरेको प्रमाण
आयो?
भ्रष्टाचार गरेको भए यतिसम्म कुरै अगाडि बढ्दैन थियो।
चाहिएन भने तपाईँले भनेर भ्रष्टाचार गरे हुन्छ दिलीपजी?
अझ नेपाललाई कुन अवस्थामा पुरा छ? 0
एउटा कुरा चाहिँ कस्तो भने
तपाईँले प्रमाण ल्याउनुहोस्।
12-12 घन्टा
सुन्नु
लामा
18-18 घन्टा लोड सेडिङ भएको बेला
एकछिन,
कन्स्ट्रक्सनमा सुन्नु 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 सुन्नुहोस् सुन्नुहोस्, ऋषि दाई, ऋषि दाई, ऋषि दाई,
लोड सेडिङमा त्यो समस्या समाधान गर्ने व्यक्ति को, त्यो सम्झिनु पर्यो नि त। उज्यालो नेपाललाई उज्यालो बनाउने को, त्यो पनि सम्झिनु पर्छ नि त, होइन?
ऋषि दाई सुन्नुहोस्, म तपाईँलाई एउटा, तपाईँ एक मिनट म उहाँलाई म क्लियर गराइदिन्छु भाइ, एक मिनट क्लियर गराइदिन्छु है।
एउटा चाहिँ कस्तो भने नि, एउटा सोचिन पर्ने कुरा चाहिँ के छ भने दाइ एकछिन ल, होइन म निकै निकै बेरमा ओके ल,
आज कुलमान घिसिङले राम्रो काम पनि गरे हो, राम्रो काम गरे मात्र उहाँले बक्सिस लिएको हो। उहाँको बेरोजगार दाईहरूलाई आज 5-6 अरबको मालिक बनाउन मिल्छ? लामा कन्स्ट्रक्सनमा गएर हेर्नुहोस्, कर कार्यालयमा गएर हेर्नुहोस्, दर्तामा गएर हेर्नुहोस्, 70% सेयर कुलमान दाईको, कुलमानको आफ्नै छोलदाईको नाममा सेयर छ।
त्यही कुरा भयो कि अहिले जब उहाँहरू
ल
तपाईँ यहाँ नखोज्ने,
सत्तामा सरकारमा थियो त्यतिखेर चाहिँ किन बोलेन, के किन गरेन त?
ओके, एकछिन इन्द्रजी,
त्यतिखेर गर्नु पर्थ्यो नि, पावर थियो, सत्ता थियो, एभ्रिथिङ हातमा थियो त, त्यो किन
सत्तामा तपाईँहरू हुँदाखेरि केही नगर्ने, अहिले उहाँ मन्त्री भएपछि तपाईँले आलोचनाको लागि आलोचना गर्ने
हामीले
गरेन त्यतिखेर?
होइन,
त बारम्बार आवाज
त्यतिखेर गर्नु पर्ने
हाम्रो एउटा समस्या चाहिँ के छ भने,
उठाइरहेको छ त।
हुँदैन नि त। राम्रो काम हेर्नुहोस्, राम्रो काम व्यक्तिलाई चाहिँ, राम्रो गर्ने काम व्यक्तिलाई चाहिँ सपोर्ट गर्नुहोस्, अगाडि बढाउनुहोस्, खुट्टा तान्ने काम नहोस् न।
हामीले चाहिँ सर
हाम्रो नेपालीको सबभन्दा ठुलो ठुलो विकृति भनेको यही हो कि राम्रो काम गर्ने मान्छेलाई चाहिँ जसरी पनि खुट्टा तान्ने काम भइरहेछ।
हामी चाहिँ के गर्छौँ भने एकदम धेरै व्यक्तिलाई दानवीकरण या देवत्वकरणमा एकदम धेरै भुलेका छौँ क्या हामी। जस्तो कुलमान मात्र होइन, जोसुकै मान्छेलाई पनि देवत्वकरण गर्ने अथवा दानवीकरण गर्ने कुरा हरेक मान्छेलाई उसका कामको आधार मूल्याङ्कन गर्नुपर्छ, ग्रे लाइनमा बसेर मूल्याङ्कन गर्नुपर्छ। कसैलाई चाहिँ त्यो एकदम ब्ल्याक अथवा कसैलाई व्हाइट भन्ने हिसाबले मूल्याङ्कन गर्नु हुँदैन।
यो कुरा तपाईँले सही भन्नुभयो होइन, यो कुरा सही छ तपाईँको।
सुन्नु, ओके ओके, यसमा कुलमान मात्र होइन, जस्तो म केपी ओलीको प्रसङ्गमा पनि जोड्छु। आज जस्तो 72 सालको केपी ओली र अहिलेको केपी ओलीमा म चाहिँ केही पनि भिन्नता देख्दिनँ। हिजोको केपी ओलीभित्र भएको जुन राष्ट्रवाद थियो त्यो आज पनि छ, हिजोको केपी ओलीको कार्यशैली जुन थियो त्यो आज पनि छ। तर त्यही केपी ओली, त्यही कार्यशैली भएको, त्यही नेचरको केपी ओली 72 सालमा अथवा 72देखि 74को बिचमा सबैको लागि हिरो हुने, त्यसपछि फेरि त्यही केपी ओली आजसम्म आउँदाखेरि जस्तो यो घटना, अस्तिको घटना एउटा पोइन्ट भयो।
उहाँको यही हो कि जति पटक भए पनि उहाँले
होइन। तपाईँ कति
सुन्नु
चुनावको बेला तपाईँको एउटा नक्कली राष्ट्रवादीको
नेताको देवत्वकरण गर्नुहुन्छ भने
होइन, ल मैले
पर्दा देखाएर चेन्ज गर्छन् के,
केपी शर्माले गल्ती गरेको छैन भने देश बिगारेको छैन।
यही गर्नु, यही देवत्वकरण र दानवीकरण गर्नु हुँदैन भनेर म तपाईँसँग
बिग्रेको छैन।
गिरिबन्धु टी स्टेट कसले गरे, भ्रष्टाचार कसले गरे गिरिबन्धु टी स्टेट?
भनिरहेको छु। अब तपाईँ फेरि मलाई यसमा प्रश्न गरिरहनु होइन। गिरिबन्धु टी स्टेटको विषयमा अथवा अरू जुनसुकै होस् न, जस्तो हरेक एउटा चिज चाहिँ ल म आज तपाईँको
एउटै हो कि तपाईँको देशको यति बुझ्नुहोस्, जति एमालेका छन् त्यो सबै भ्रष्टाचारीलाई चाहिँ पालन पोषण गर्ने र छात्रामा राख्ने भनेको काङ्ग्रेस एमाले हो।
ओके आज यहाँनिर यहाँ तपाईँको प्रोग्राममा एउटा कुरा चाहिँ म भन्छु, जस्तो आजसम्म एमालेलाई जति पनि आरोपहरू लागेका छन् अहिलेसम्म, जस्तो अहिले त एमाले त सरकारमा त छैन, यी सबै आरोपहरू जे जे लागेका छन् यी सबैमा छानबिन हुनुपर्छ र संलग्न जो जो छन् सबैले कारवाही हुनुपर्छ। यति चाहिँ म एज अ एमालेको क्याडर म यो चाहिँ भन्न सक्छु। तर ए सुन होइन, कहाँ भन्नु पर्ने,
होइन, तपाईँले अहिले त भन्न सक्नुहुन्छ नि, जुन तरिकाले तपाईँको सुन्न, तपाईँले आफ्नो पार्टी अध्यक्षलाई आफ्नो जो उहाँलाई भन्न सक्नुपर्ने अहिलेको अवस्था जुन छ नि त्यो अवस्थालाई उनीहरूले मजाक बनाएर उल्टै विरोध गरेर अगाडि बढ्यो। तिनीहरूलाई यतिजना मऱ्यो, उनीहरूलाई केही अफसोस छैन, छैन छैन।
यस्तो यस्तो हो क्या, अफसोस छैन भनेर त्यो तपाईँले भन्ने होइन क्या सर।
उसको शब्द होइन, उसको शब्द व्यवहार आइरहेछ त सोसियल मिडियामा, छैन कोही देखिन होइन,
होइन, शब्द त तपाईँ पनि यहाँ आएर एग्रेसिभ भएर बोलिराख्नु भएको छ, तपाईँको पनि अर्को आफ्नो के अरे पर्सनल लाइफ होला, त्यहाँनिर तपाईँको पनि नेचर भने जहिले तपाईँ चाहिँ त्यो अस्तिको घटनादेखि अहिलेसम्म तपाईँ एकैपटक हाँस्नु नभएको, एकैपटक अथवा एग्रेसिभ भएर बोल्नु नभएको अथवा एकैपटक चाहिँ तपाईँले त्यो चिज नबिर्सनु भएको पनि होइन नि त।
छ
जस्तो के भने सुन्नु न,
होइन। त्यो खेल होइन, हामीसँग सुन्नुहोस् है, हामीसँग उहाँले धेरै नै गेम खेल्नु भएको थियो नागरिकता इस्युमा पनि, नागरिकता समस्या समाधानमा पनि। हेर्नुहोस्, आफू सत्तामा हुँदा सत्ता खुस्किने बेला चाहिँ होइन रातारात अध्यादेश ल्याएर 12 बजे राति गएर चाहिँ तपाईँको के भन्छ राष्ट्रपतिज्यूलाई चाहिँ नागरिकता प्रमाणीकरण गर्न लाउने र यो देशको तपाईँको सर्वसत्ता प्रतिनिधि सभाबाट राष्ट्र सभाबाट बहुमतले पारित गरेर पठाएको नागरिकता विधेयकलाई चाहिँ रोकेर देखायो, संविधानभन्दा माथि उठेर देखायो र त्यसलाई रोक्ने भनेको यही हाम्रो केपी शर्मा ओली नै हुन्थ्यो होइन। कानुनभन्दा संविधानभन्दा ठुलो व्यक्ति कोही छ? कोही छ? छैन नि। तर उहाँले चाहिँ कसरी देखाउनु भयो त होइन?
होइन यस्तो हो तपाईँ
आफ्नो देशको जनतालाई आफै चिन्न सकिरहेको छैन यार, देशको जनताले चिन्नु परेन, आफ्नो देशको जनतालाई अनागरिक बनाएर हुन्छ होइन?
हो यस्तो हो क्या सर, होइन होइन, यो तरिकाले तपाईँ भनेको यत्तिकै बिना आधार अथवा तपाईँले लागेको सबै कुरा
यो आधार होइन, प्रत्यक्ष छ, प्रत्यक्ष छ, उहाँले आफै देख्नु भएको छ, हामीले आफै भोगेका छौँ,
त्यो छैन।
आफै भोगेका छौँ कि त्यो कुराहरू होइन।
यहाँ भएको कुराहरू त हामीले पनि देखाएको छौँ, तपाईँले मात्र देख्नुभयो, तपाईँ भोग्ने होला। त एउटा कुरा चाहिँ के हो भने जस्तो आज जति पनि अझ विशेष गरी मधेसमा जति पनि मान्छेहरू नेपाली भएर पनि नागरिकता पाउनबाट वञ्चित भइराखेका छन्, जति पनि समस्या छ त्यो समस्याको अन्त्य हुनुपर्छ। तपाईँ यहाँ त मैले मेरो भावनाको कुरा गर्ने होला नि त, त्यो जो पनि यो देशभित्र कोही पनि मान्छे अनागरिक हुनु हुँदैन। तर कस्तो भने नागरिकताको कुरा एउटा संवेदनशील कुरा पनि हो, त्यसमा नीतिगत कुरा अरू सबै कुरा मिलाएर जे जे समस्या छन् तीलाई समाधान गरेर हरेक नागरिकलाई एउटा नागरिकता नहुँदा कति धेरै समस्या पर्छ, एउटा ब्याङ्क खाता खोल्न मिल्दैन, एउटा जागिर खान मिल्दैन, थाहा छ त त्यो होइन।
थाहा छ सब कुराहरू त, किन सत्तामा समय हुँदा पटक पटक जाँदा पनि जानी जानी पनि गरेको छैन नि त।
यो चिजको अन्त्य गरिनुपर्छ। को तपाईँ को मान्छे नेपाली मान्छेलाई पनि नागरिकता दिनु हुँदैन भनेर कोही आएको छ? कसैले भन्छ त्यो कुरा? जस्तो नीतिगत कुरामा केही टाइम लाग्ला, केही प्रब्लम होला, अथवा कस्तो भने पोलिसी मेकिङमा हो।
यो यही तपाईँहरूले के भन्छ भन्दाखेरि हेर्नुहोस् है, यही कुरालाई विधेयकलाई ल्याउँदाखेरि यो विधेयकले विदेशीहरूलाई नागरिकता दिन लाग्यो होइन, देश अब सीमितीकरण हुन्छ, फिजीकरण हुन्छ भनेर हल्ला फैलाउने त्यही एमाले होइन होइन।
सुन्नु, हरेक पोलिसी बनाउँदाखेरि त्यसमा के के लुपहोलहरू हुन्छन् भनेर त्यसका लागि अध्ययन गरिन्छ, त्यसका लागि टाइम लिन्छ।
कति दिन अध्ययन गरिन्छ, कति दिन गरिन्छ? 17 वर्ष गरिन्छ यार, 17 वर्ष गरिन्छ यार,
यति दिन भनेर क्यालकुलेटर गरेर गर्छ। 17 वर्षदेखि केपी ओली प्रधानमन्त्री, 17 वर्ष केपी ओली प्रधानमन्त्री भएन
होइन? 17 वर्षमा बनेको छ नि त, पटक पटक छैन बनेको?
होइन, ती नबनेको कुरा जस्तो बन्न पर्थ्यो, यो जे जे कमजोरी भाषण त मैले पनि भनिरहेको छु नि, जे जे कमजोरी भाषण ती त जस्तो यति ढिलो हुनु हुँदैन थियो, यी समस्याहरू समाधान भइसक्नु पर्थ्यो, त्यो त मैले पनि भनिरहेको छु नि। यसमा त तपाईँ र मेरो कुरा मिलिरहेकै छ। तर कस्तो भने जस्तो हरेक समस्याको उठान गर्ने, तर जस्तो त्यसको समाधानतिर भन्दा पनि कोही व्यक्तिलाई दानवीकरण या देवत्वकरण गर्ने कुरामा त्यसलाई जोड्ने कुराले चाहिँ फेरि यसले समाधान निस्किँदैन हैन। यो कुरा चाहिँ
इन्द्रजीजी, अब तपाईँले भन्नुहोस् अहिलेको अवस्थामा निकास के त देशमा?
अहिलेको सेम कस्तो भयो भन्दाखेरि होइन, लङ्का जड्यो होइन, अब के त सेम लाइक that अहिले त्यही भएको छ, अहिले त्यही भएको छ। अब देशको अवस्था त्यही ठाउँमा पुगेको छ। हामीले सिर्फ अनुरोध गर्न चाहन्छौँ, अहिले जेनजीको बाउको उमेरको आमा जेनजी छु भनेर हिँडिरहेछन्, सङ्गठन बनाएर हिँडिरहेछन् होइन, त्यसको अभिभावक भएर अगाडि बढ्नुहोस् म भन्न चाहन्छु। र अब जेनजी सहित म उहाँलाई भन्न चाहन्छु, अहिलेको अवस्था कस्तो आयो भन्दाखेरि हामीलाई जसरी भए पनि एक भएर चाहिँ राजनीतिक यात्रामा अब निस्किनु पर्यो, पार्टी खोलेर अगाडि बढ्न सक्नु हिँड्नु पर्यो, किनभने अरू विकल्प छैन। यसो हेर्दाखेरि जेनजीको लाइफ एज उमेर भनेको कति देखियो भन्दाखेरि फागुन 21सम्म, त्यसपछि गयो। हामी जेनजीले भाइ बहिनीहरूलाई यति बुझ्नु पर्यो कि यो बिचमा चाहिँ हामीले अगाडि बढेर पार्टी लिएर अगाडि बढेर हामीले चाहिँ अगाडि बढ्नुपर्छ। र यो देशमा तपाईँको प्रत्यक्ष कार्यकारी राष्ट्रपति, प्रधानमन्त्री होइन, र साथसाथै भन्छु सर, यो मन्त्री जुन छन् त्यो पनि हुनु पर्यो प्रत्यक्ष नै। राष्ट्र के भन्छ मुख्यमन्त्री त्यो पनि हेर्दैन। सरकार किन टिक्न सकिरहेको छैन भन्दाखेरि प्रधानमन्त्रीको पदको कारणले गर्दाखेरि सबैले त्यही चाहिएको छ, त्यही भएर हाम्रो गभर्मेन्ट चाहिँ स्टेबल भएन। यो सबै तपाईँको यदि प्रत्यक्ष कार्यकारी भयो भने मजाले देश स्टेबल हुन्छ र अगाडि बढ्छ। यो संसद भनेपछि संसदको काम भनेको मात्रै कानुन बनाउने हो, उसको काम मन्त्री बन्ने होइन, होइन। त्यसरी अगाडि बढ्नु पर्यो। म अरूलाई पनि भन्न चाहन्छु ऋषि सर, तपाईँलाई पनि एउटा अफर आएको थियो त मन्त्री बन्न, तपाईँ किन बन्नुभयो?
मलाई मन्त्री पद ठुलो लागेन क्या, मलाई यो देशको सेवा गर्नको लागि मन्त्री बन्नुपर्छ भन्ने छैन इन्द्रजीजी, मन्त्री ठुलो कुरा होइन,
हजुर त्यो होइन, तर
ठिक छ, उहाँले
देश बनाउने कुरा हो।
तर एउटा कुरा भन्छु नि ऋषि सर, मेरो एउटा कुरा सुन्नुहोस् है ऋषि सर, अहिलेको अवस्थामा तपाईँ हेर्नुहोस् न त, अहिलेको अवस्थामा हेर्नुहोस् न, यदि तपाईँ आउनुभयो भने तपाईँ जस्तो स्वच्छ मान्छे, तपाईँ जस्तो जिम्मेवारी मान्छे अहिले अझ पनि राजनीतिमा आएन भने यो देश अझै पछाडितिर जान्छ।
सुन्नु न, तपाईँले भनेको कुरामा
तपाईँ चाहनुहुन्छ मेरो देश पछाडि जाओस् अझै? तपाईँ चाहनुहुन्छ ऋषि सर? तपाईँलाई आउनै पर्छ अब अगाडिमा। तपाईँको म भन्छु सर, तपाईँको देशभरि मधेसतिर तपाईँको यति ठुलो क्रेज छ नि, तपाईँलाई चाहिँ जुनसुकै ठाउँबाट तपाईँ उभिनु भयो भने नि पुरै जनता तपाईँको साथमा आएर अगाडि बढ्छन्।
म यसो के ऋषि सर,
तपाईँ जस्तो मान्छेले आउनै पर्ने हो, हाम्रो रिक्वेस्ट छ, हामी अगाडि आउँदैछौँ, हाम्रो अभिभावक बनेर अध्यक्ष बनेर बस्नुहोस्, हामी चाहिँ तपाईँको मुनि काम गरेर अगाडि बढ्न चाहन्छौँ र
पार्टी खोल्न लाग्नुभयो उहाँहरूले।
यस्तो के यस्तो ऋषि सर, तपाईँले जुन उहाँले अघि नागरिकता विधेयक कुरा गर्नुभयो, नागरिकता विधेयक नराम्रो होइन, नेपाली भएर नेपालीले नागरिकता पाउनुपर्छ, तर नेपालीको नाममा गैर विदेशी गैर दलालले नेपालको नागरिकता बोकेर बस्नु पाइँदैन।
देश बनाउन चाहन्छौँ हामी, पहिलो कुरा है।
आज टिबेटन सुन्नुहोस्, आज 40,000 टिबेटनले पनि नागरिकता लिने कुरा छ।
हजुर
तराईमा समस्या छ, तराईको मान्छेको दुईतिर नागरिकता हुन्छ, बिहारमा नि हुन्छ, तराईमा नि हुन्छ, तर तराईको साँच्ची नेपालीले नेपाली नागरिकता पाउनुपर्छ। यत्रो वर्षसम्म तराईमा किन नागरिकता पाएन? सुन्नु न त ऋषि सर,
तर नागरिकताको लागि
किन पाएन सुन्नु एउटा कुरा,
सुन्नु सुन्नु न, म तपाईँलाई
इन्द्रजीले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको,
सुन्नु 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 होइन, म किन पाएन भन्दाखेरि भन्छु
रेल कुरा गर्छु, तपाईँलाई सुन्नु न, पहिला मलाई प्रश्न पार्न दिन्न,
उहाँले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ क्या नागरिकताको लागि।
सुन्नु न,
म तपाईँलाई सुन्नु न, उहाँले मुद्दा हाल्नुभयो, उहाँ लड्नुभयो, म उहाँलाई धन्यवाद दिन्छु। तर उहाँहरू के कारणले पाएन? बिहारबाट आउने बित्तिकै नागरिकता नपायो कि, युपीबाट आउने बित्तिकै नागरिकता नपायो कि? तराईमा बसोबास सुन्नु न, नेपालीले किन नागरिकता पाएन?
तपाईँले एउटा कुरा भन्छु सर, तपाईँलाई थाहा भएन कि यो देशमा कस्तो किसिमको नागरिकताको इस्युको बारेमा तपाईँलाई जानकारी भएन
यदि म नेपाली भएपछि मैले नेपाली नागरिकता लिन पाइँदैन, मेरो बाउको मेरो बाजेको नागरिकता भएपछि मैले नागरिकता लिन पाइँदैन। तर बिहारबाट आएर तराईमा नागरिकता खोज्ने काम चाहिँ बन्द गर्नुपर्छ। खबरदार गर्छु तरुण दलले खबरदार गर्छु, हेरेर
कसरी गर्छन्? मेरो कुरा सुन्नु न। उहाँलाई नागरिकता
एउटा चाहिँ
बस्नेवाला छैन।
इस्यु, नागरिकता कानुन, नागरिकता विधेयक, नागरिकता संविधान त्यो नोटेड गरेको केही पनि थाहा छैन।
म बिहारबाट आएर तराईमा नागरिकता
अलिकति तर
उहाँले यत्तिकै बोल्नु भएको छ।
खोज्दा चाहिँ म फेरि खबरदार गर्छु,
कसले भनेको छ बिहारीलाई नागरिकता दिने?
यसमा एउटा चिज चाहिँ म जोड्छु है,
म तरुण दलले खबरदार गर्छु।
कसले भनेको?
सुन,
तर नेपाली
कसले भनेको
जस्तो
यदि तराईको नेपालीले नागरिकता पाउनुपर्छ, तपाईँ तराईको हो,
मधेसी फेस देख्ने बित्तिकै
हो?
तपाईँले नागरिकता पाउनुपर्छ, तपाईँ बिहारी हो त तपाईँले नागरिकता पाउनु हुँदैन।
मैले पाएँ। अरे बिहारीलाई नागरिकता दिने कसले गरेको छ र?
यहाँ नभए किन नागरिकता पाउँदैन?
उहाँलाई के तपाईँलाई मात्रै देशको माया छ, हामीलाई छैन र?
नभए तपाईँको नभए तराईमा किन नागरिकता पाउँदैन?
होइन, यस्तो
किन नपाउनुको कारण थाहा छ तपाईँलाई?
के कारणले नपायो त?
हाम्रो चाहिँ एकछिन
कारण के हो त?
कारण त्यही हो, हाम्रो जुन देशको जुन संविधान छ नि होइन,
बाजेको नागरिकता छैन, बाउको छैन, अनि नातिले पाएन।
नागरिकता विधेयकको समस्या त नागरिकताको समस्या अगाडिदेखि नै भएर उसको बाजे बाउले नपाएको हुनसक्छ होइन।
उहाँलाई जानकारी नै छैन सिटिजनसिप इस्यु र 2009 सालेको अहिलेसम्मको कानुन के रहेछ नागरिकताको इस्युमा होइन, कसरी कसरी बन्दै आएर कसरी दमन गर्दै गयो त्यो कुरा मलाई जानकारी नै छैन। संविधान हेर्नै भएको छैन, विधेयक हेर्नु भएकै छैन।
एउटा चिजमा चाहिँ फेरि म के कुरामा अग्री गर्छु भने
तपाईँ सुन्नुहोस्, हामीले
हजुर सर,
सुन इन्द्रजी,
नागरिकता विधेयकमा अध्ययन गरेका छौँ, सुन्नुहोस्।
हजुर
तपाईँसँग
तर रियल नेपालीले नागरिकता पाउनुपर्छ।
गर्नुभएको छ।
सुन्नुहोस्, किन पाउनुपर्छ भन्दाखेरि आज 40,000 टिबेटनलाई नागरिकता दिन लाग्छ। कसले दिन लाग्छ? यो एनजिओ सरकारले। सुन्नुहोस्, तपाईँ आज टेलिभिजन आज तपाईँले राम्रो बहस गर्नुभएको छ, स्वच्छ नेपाली हुनुभएको छ, त्यो कारण तपाईँ मन्त्रीमा नपरे हो नि त। आज यो देशमा मन्त्री हुनलाई विदेशी दलाल हुनुपर्ने, विदेशी दलालको इसारामा हाम्रो भाइ बहिनी शहीद हुनुपर्ने, विदेशीको इसारामा हाम्रो भाइ बहिनी शहीद भएन।
यो गलत हो, यो गलत हो। मेन कुरा चाहिँ के भयो नि सर, मेन कुरा के भयो सर, हेर्नुहोस् है,
हाम्रो भाइ बहिनीलाई कसले शहीद बनायो? आज एनजिओले पैसा खटायो, त्यो पैसा सुदन गुरुङ र बालेनले लियो। त्यो मार्फतबाट सुकुम्बासी बस्तीमा, सुन्नुहोस्, सुकुम्बासी बस्तीमा पैसा गयो, स्कुल स्कुलमा गएर यो याद मेरो सुन्नु न, मेरो नाबालिका, मेरो पनि पहिला सुन्नुहोस् है, पहिला तपाईँले मलाई क्लियर गर्न दिनुहोस् है, पहिला मलाई पनि क्लियर गर्न दिनुहोस् है।
होइन अब यो छ प्रमाणसहित आउनु, अगाडि बढौँ भनेको प्रमाणसहित आउनुहोस्। अहिलेको अब देशलाई चाहिँ कुन निकास दिने हो, कुन बाटोमा जाने हो, देश कसरी बन्छ त्यो कुरा राखौँ न। त्यो विरोध गर्ने कुरा छोड्नुहोस् है, विरोध गर्नु छोड्नु,
यहाँ बस गर्न आयो, नाबालिका 15-16 वर्षको बच्चालाई स्कुल ड्रेसमा लिएर आयो, छानी छानी गोली त तपाईँको कसले हाने त? एनजिओले हानेको, प्रमाणसहित भन्छु।
एनजिओले गोली हाने,
एनजिओको दलालले हाने हो, एनजिओको दलालले हाने हो।
प्रमाणसहित आउनुहोस् न अगाडि। यति बोलेर हुन्छ झुटा कुराहरू, यो भएन के, भएन।
किन हाने भन्दाखेरि स्टुडेन्टलाई हान्दाखेरि सुन्नुहोस्,
बोलेर मात्र हुन्छ,
यस्तो
सुन्नु न सर, नाबालिकालाई गोली लगाएपछि इस्यु हुन्छ।
तपाईँको प्रमाणसहित हुनु पर्यो के, प्रमाणसहित हुनु पर्यो।
यो सरकारमाथि विदेशीलाई नै अलिकति चित्त बुझेको थिएन। एमाले र काङ्ग्रेसको सरकारप्रति सरकार सिस्टममा गएको थियो, सरकारले राम्रो काम गरिरहेको थियो, भ्रष्टाचारलाई कारवाही गरिरहेको थियो। कहाँबाट विदेशीलाई चित्त बुझेन भन्दाखेरि नेपालमा स्थायी सरकार विदेशीले चाहेन। हाम्रो नेपालमा स्थायी सरकार किन चाहेन भन्दाखेरि विदेशीले खेलवाड गर्न पाएन। उहाँहरूले आवाज उठाउनुहुन्छ, प्रत्यक्ष निर्वाचित उहाँहरूले बनाएर देखाउनुहुन्छ।
कुरा यतै हो कि एउटा कुरा के भन्नु सर नि, हुन घर मेरो, घर मेरो होइन, घर मेरो अनि मेरो आफ्नो घरलाई चाहिँ खुल्ला छोड्ने हो,
जेनजीलाई हामी बन्न दिन चाहन्छौँ, बनाउन सक्नुहुन्छ?
तपाईँले प्रत्यक्ष
उहाँहरू आज कसको इसारामा चलेको?
आफ्नो घरलाई उनीहरूले खुल्ला छोड्यो,
निर्वाचित कार्यकारी चाहिन्छ भन्नु होइन, हाम्रो देशमा प्रत्यक्ष निर्वाचन नै चाहिन्छ होइन?
चाहिन्छ नै, त्यो हुनै पर्यो,
आज जेनजी,
यसमा चाहिँ फेरि
नत्र यो देश सर
आज आज आज
म चाहिँ यसमा असहमत
अहिलेको
आज आज
छु फेरि।
अवस्था तपाईँ हेर्नुहोस्, तपाईँले राजनीतिक राम्ररी हेर्नु भएको छ, भोग्नु भएको छ।
उहाँहरू जस्तो जेनजी आज विदेशीको इसारामा चलिरहेछ।
सरकार स्टेबल नहुनेको प्रमुख कारण हुने के हो भन्दाखेरि, प्रमुख कारण भनेको प्रधानमन्त्रीको पोस्ट हो, जस कारणले गर्दाखेरि देश पटक पटक 6
उहाँहरू जस्तो एनजिओ आज जेनजीहरू विदेशीको इसारामा चलिरहेछ।
यसो गर्नु न, सुन्नु त, अगाडि सुन्नु, अगाडि बसेर छिटो छिटो बोल्दैमा, ठुलो स्वरमा बोल्दैमा आफू मात्र नगर्न खोज्नु।
महिना आउँछ सरकार ढल्छ, फेरि 6 महिना आउँछ सरकार ढल्छ।
जस्तो पख्न एक दुईवटा कुरामा अघिको कुरामा आउँछ ल।
होइन, छैन त्यस्तो।
जस्तो जहाँसम्म प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री अथवा प्रत्यक्ष निर्वाचित कार्यकारी के अरे प्रधानमन्त्री भन्ने कुरा छ, त्यो कुरामा चाहिँ हाम्रो जस्तो देशमा त्यो कुरामा म अग्री गर्दिनँ।
किन
एउटा कुरा कस्तो भने यहाँको नेतृत्व चाहिँ संसदको नियन्त्रणमा हुँदाखेरि त अहिले हामीले यसरी शङ्का गर्नुपर्ने स्थितिमा पटक पटक त्यो ठाउँमा पुगिरहेको छ भने एकजना हाम्रो जस्तो देशमा कोही एकजना मान्छे, कोही एकजना सन्की मान्छे होइन, अलिकति एक वर्ष अथवा 6 महिना मान्छेहरूलाई म्यानिपुलेट गरेको भरमा त्यो मान्छेको नेतृत्वमा यो देश पुग्यो भने 5 वर्षसम्म त्यो मान्छेले कुन कुनसम्म रूप देखाउन सक्छ त्यो बिचमा भन्ने कुरा त्यो सोच्नुपर्छ।
कस्तो कुरा छ?
एउटा कुरा
जनता चाहिँ टुलटुलो हेरिबस्छ र जनताले के, जनता मूर्ख हो यहाँको होइन, जनता मूर्ख हो आएको छैन नि त, होइन होइन, त्यस्तो गल्ती
सुन त्यो टुलटुल फेरि अर्को आन्दोलनको लागि तपाईँले यो बनायो त संसदप्रति आज हाम्रो देशमा सरकार संसदप्रति जनताप्रति जवाफदेही नै हुनुपर्छ।
होइन, कुनै समय एमाले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री
एउटा कुरा। अर्को कुरा सुन, एकछिन
उहाँ आफै बोलेको हो,
चाहिन्छ भने
अर्को एक दुई यसमा म
आफै बोलेको हो,
एमाले घोषणापत्रै राखेको छ त प्रत्यक्ष निर्वाचित कार्यकारी चाहिन्छ भने
सुरुमा कुरा सकाउँछु, म दुई तिनवटा कुरा यो बिचमा अहिले उठेको कुरा सकाउँछु। अर्को तपाईँसँग मैले अग्री गर्ने कुरा चाहिँ के हो भने जस्तो हाम्रोमा एउटा न्यारेटिभ भनौँ अथवा त्यो हाम्रो एउटा माइन्डसेट एकदम गलत माइन्डसेट के बनेको छ भने हामीले चाहिँ अलिकति मधेसको मान्छे देख्ने बित्तिकै मधेसी ट्युन सुन्ने बित्तिकै त्यहाँ शङ्का गर्ने टाइपको होइन, अथवा यो चाहिँ बिहारी हो कि भन्ने टाइपको जे चिज बनाएको छ यो चिजबाट मधेसका मान्छेहरू पीडित छन् होइन। यो कुरा चाहिँ यो यसमा हाम्रो माइन्डसेट सुधार्न जरुरी छ। र नागरिकताको कुरामा चाहिँ फेरि पनि के हो भने पोलिसी बनाउने कुरा प्रेसर आएको छ भन्दैमा प्रेसरमा काम गरेर बनाउने होइन, टाइम लिन्छ होला। तर कोही पनि सर कुरा कोही पनि मान्छे नागरिकताबाट, कोही पनि नागरिक नागरिकताबाट वञ्चित हुनु हुँदैन।
प्रेसरमा भएकै होइन, भएकै नि त प्रेसरमा सबै हामीले अगाडि राखेर गरेको हो होइन।
त्यसको पीडा के हुन्छ भनेर हामीले भोगेको छैन होला, तर त्यो बुझ्न सकिन्छ।
त्यो बोलेर मात्रै सीमित भयो, लड्ने समाधान गर्ने को आएन, म आएँ, तपाईँले हेर्नु भएको छ होइन, वर्षौँ वर्ष वर्षौँ वर्ष गरेको सङ्घर्ष हेर्नु भएको छ।
अर्को कुरा चाहिँ अघि तपाईँले अर्को एउटा प्रसङ्ग उठाउनु भएको थियो इन्द्रजित सर, हेलो,
बोलेर मात्रै हुँदैन, यिनीहरूको के हुन्छ भन्दाखेरि यस्तो बनाउँछु त्यस्तो बनाउँछु भन्दाखेरि विधानमा आउँछन्, त्यो विधानमै सीमित भएर जान्छन् कि त्यो देखेछौँ हामीले, सबै काम यही भएको छ।
अर्को एउटा प्रसङ्ग उठाउनु भएको थियो तपाईँले, एउटा पार्टी खोल्ने के प्रसङ्ग उठाउनु भएको थियो तपाईँले,
हामी त आउनै पर्यो, अब सबै फेलियर भयो, अब हामी नआए को आउँछ त होइन?
जेन्जीको भन्नुभयो, जेन्जीको पार्टी भन्नुभयो तपाईँले, हो ए ओके, त्यो हो भने त होइन, राजनीतिक दल खोल्ने स्वतन्त्रता त ओके
जेनजी मात्रै किन, जति पनि यो देशलाई माया गर्ने व्यक्ति छन्, देशलाई राम्रो गर्ने व्यक्ति छन्, पढे लेखेका छन्, वेल एजुकेसन छ, वेल भिजन छ, त्यो व्यक्तिहरू सहित हामी चाहिँ अगाडि बढ्ने तयारीमा छौँ।
ठिक हो, त्यो त गर्नु शुभकामना। राजनीतिक दल खोल्ने स्वतन्त्रता यहाँनिर छ, हाम्रो यो लडेर प्राप्त भएको स्वतन्त्रता हो, त्यो गर्नु। अर्को चाहिँ मैले चाहिँ अघि तपाईँको अलिक मिसअन्डरस्ट्यान्डिङ भयो होला, जेन्जीले पार्टी खोल्नुपर्छ भन्ने जस्तो बुझेँ मैले, तपाईँले भने त्यो हो भने चाहिँ पुस्ताको एउटा पुस्ताको ओके ओके नाइस, पार्टी खोल्ने कुरामा त फेरि पनि शुभकामना छ, अगाडि बढ्नुहोस्, त्यो भयो।
होइन, मैले तपाईँलाई जेनजीलाई चाहिँ हामी अभिभावक भएर उहाँहरूलाई चाहिँ बाटो देखाएर अगाडि बढ्ने हो, हामीले त्यो भनेको होइन।
अर्को कुरा चाहिँ
होइन, किन तपाईँ पनि आउनु पर्यो, तपाईँ पनि युवा हुनुहुन्छ, तपाईँ पनि हामीसँग आउनु पर्यो, आउनु पर्यो नि त
म त अलरेडी एउटा विचारधारामा छु र म चाहिँ के हो भने अहिले पनि एमाले भित्र छु र एमाले
होइन। अबको
होइन?
सुधार्न
निकासतिर जाउँ, सुन्नुहोस् है
सबै विचारधारा फेल
जस्तै एमालेका
इन्द्रजीजी, अब देशलाई निकास
भयो।
कमजोरीहरू छन् भने पनि त्यसलाई पनि गर्नुपर्छ।
चाहिएको छ, विकास गर्नु छ, भ्रष्टाचारलाई कारवाही गर्नु छ होइन, भ्रष्ट नेताहरूलाई जेलमा कोच्नु छ, सबै मिलेर, किनभने हाम्रो देश बिगारेको भ्रष्ट नेताहरूले हो, सबै पोलिटिकल पार्टीमा भ्रष्ट मान्छेहरू छन्।
हजुर, हो, त्यही भएर त आज देश यो अवस्थामा यो हुनु।
अब तपाईँको एउटा अभियान छ देशभरि होइन, तपाईँ जानुभयो मेची महाकाली घुम्नुभयो, भ्रष्टाचारलाई कारवाही गर्न सकिन्छ?
हजुर हजुर हजुर, सकिन्छ नि, किन सकिँदैन, सकिन्छ।
कसरी गर्ने? आधा दिनुहोस्, कसरी गर्ने?
हेर्नुहोस्, तपाईँको यहाँ के छ भन्दाखेरि नि हरेक चिज होइन जुन छ हामीले हरेक ठाउँबाट के भन्छ डिजिटलाइज गर्नु पर्यो होइन। यहाँबाट तपाईँको सबै थोक देखिन्छ। र अर्को कुरा अहिले जुन जेनजीको छ नि, किनभने यो सिस्टम हेर्दाखेरि नि सर, यो सिस्टममा सबै करप्टै भयो कि जुन जोगी आए पनि कानी चिरेको भयो, त्यो ठाउँमा एउटा राम्रो मान्छे गयो भने त्यसलाई चाहिँ सखापै गरिन्छ। र यो चाहिँ यसमा साथसाथै होइन गभर्मेन्ट अहिलेको गभर्मेन्ट जुन आएको छ त्यसलाई चाहिँ अहिले हेर्नु सर, कुनै पनि
अहिलेको मान्छेहरू राम्रो हुन् कि होइनन् त्यो सोधिदिनु नि।
अहिलेको सरकार राम्रो छ कि छैन?
ठाउँमा राम्रो छ, गर्दैछन्, राम्रो छन् हो, काम भइरहेछन्, अलि ढिला
जनप्रिय नै हो, कामहरू भइरहेछ, जनताको चाहना अनुसार काम भइरहेछ।
आएको
भयो, अहिले ढिला भयो, त्यो चाहिँ
त्यसो भए अर्कोको किन आवश्यकता पर्यो त त्यसो दिन?
4 दिन नेपाल प्रहरीको टेन्डरमा 48 करोड गृहमन्त्रीले कमिसन खाएको छ। प्रमाणसहित भन्छु, 4वटा ठेक्का फर्ममा सेलेक्सन भएको। सुन्नुहोस्, म तपाईँलाई के भन्छु भने, म तपाईँलाई के भन्छु भने सुन्नुहोस्, उहाँको जेनजी सरकारले
छ, अगाडि बढिरहेछ, गर्दैछन्, उहाँहरूलाई शुभकामना पनि छन्। र उहाँहरूलाई चाहिँ म के कुरा भन्न चाहन्छु भन्दाखेरि हेर्नुहोस् है, यो देशमा चाहिँ अहिले के भयो भन्दाखेरि हाम्रो प्रधानमन्त्री सुशीला कार्कीज्यूलाई एउटा आमा भनेर हामीले पठायौँ। आमाले यो देशलाई हामी छोराछोरीहरूलाई राम्रै गर्नुहुन्छ, राम्रै अगाडि बढाउनुहुन्छ होइन, सबै थोक राम्रै गर्नुहुन्छ भन्ने एउटा आशा विश्वास छ होइन। यस्तो नहोस् कि हामीले ठानेको आमा चाहिँ स्वतः आमा ननिस्कोस्।
यो
यदि त्यस्तो भयो भने हामी त्यसको एगेन्स्टमा पनि जान्छौँ, अगाडि बढ्छौँ।
सरकार जेनजीले बनाएको सरकारै होइन,
र मेन कुरा जुन अहिले तपाईँको
कस्तो
यो सरकार
अहिलेको
एउटालाई
जेनजीले बनाएको सरकारै होइन, यो सरकार जेनजीले बनाएको सरकार पनि होइन, जेनजीको मागमा बनेको सरकार पनि होइन। जेनजी भाइ बहिनीहरू शहीद भयो।
यो सरकार कसले बनायो त?
यो सरकार विदेशीले एनजिओले
कसले बनायो त,
ठ्याक्कै
बनाएको, यो भरभर फाउन्डेसनले बनाएको, एनजिओले बनाएको।
कुन एनजिओले बनाएको?
सुन्नुहोस्, किन बनायो भन्दाखेरि विदेशीले बनाएको सरकार हो यो। सुन्नु सुन्नु सुन्नुहोस्, सुन्नु न, एनजिओले बनाएको सरकार हो, बनाएको।
हरेक वर्ष त त्यही भइरहेछ त, हरेक वर्ष त्यही भइरहेछ, आरोप उठाउन सक्नुहुन्छ होइन।
सुन्नुहोस्, गृहमन्त्रीज्यू गृहमन्त्री भएको 4 दिन पछाडि उहाँले एउटा ठेक्का दिनुभयो। 4वटा फर्म सेलेक्सन भएको थियो, उहाँले 3 नम्बरलाई दिएर 48 करोड ठेक्का कमिसन खानुभयो। सुन्नुहोस्, उहाँको नाममा हतियार मुद्दा परिसकेको छ।
प्रमाण लिएर जानुहोस् न, मुद्दा हाल्नुहोस्, कारबाहीमा पर्छ त। यो कुनै ठुलो बोल्ने मात्रै, सबै हावादारी बोल्ने मात्रै भयो कि ऋषि सर?
सुन्नुहोस्, उहाँहरू हाम्रो नेतालाई चाहिँ तपाईँले हावादारी के हिसाबमा भन्नुहुन्छ?
यहाँ तपाईँको कोही चाहिँ होइन, होइन, प्रमाण लिएर अगाडि मुद्दा हाल्नुहोस् न, कारबाहीमा पर्छ नि।
काङ्ग्रेसलाई गइसक्यो त, हतियारमा मुद्दा गइसक्यो त, हतियारमा मुद्दा गइसक्यो, 7 महिना भइसक्यो।
यदि सही सत्य कुरा त अगाडि बढ्नुहोस् न, हतियारमा किन अदालतमा जानुहोस् न, पहिले अदालतमा जाउँ न त।
ए बाबा सुन्नुहोस् न, तपाईँलाई थाहै रहन्छ भ्रष्टाचार मुद्दा कहाँ जान्छ भनेर। पहिला हतियारमा जान्छ, त्यहाँबाट विशेष अदालत जान्छ। कसरी अदालत जान्छ?
होइन होइन, सुन्नुहोस् न, जसरी जानु पर्छ जान्छ। यदि त्यस्तो गरेको छ भने त होइन, किन थाहा छैन?
तपाईँलाई भ्रष्टाचारको मुद्दा कहाँ लाग्छ थाहा रहन्छ, कसरी लाग्छ थाहा रहन्छ। मन्त्रालय मुद्दाहरू पहिला हतियारमा मुद्दा जान्छ, हतियारले छानबिन गर्छ, त्यहाँबाट विशेष अदालत जान्छ।
त्यति मात्रै होइन, योभन्दा पहिले चाहिँ उहाँहरूले के पार्टीले गरे त, अरबौँ गरेको छ, खर्बौँ गरेको छ, छैन र?
सुन्नुहोस्, तपाईँको ऊर्जा मन्त्री र गृहमन्त्रीको 5-6 महिना पछाडि दुईटाको मुद्दा हतियारमा जान्छ, उसमा विशेष अदालत जान्छ।
होइन, यो कुरा यस्तै हो सर, जो तपाईँ राम्रो गर्न चाहन्छ नि त्यसलाई खुट्टा तान्ने काम हुन्छ हुन्छ, यो देशको अवस्था त्यही हो।
उहाँहरू जेनजीको नाममा, उहाँहरू पनि जेनजीको नाममा एजेन्ट हो, उहाँहरू जेनजी पनि होइन, जेनजीको ऊ पनि होइन।
तपाईँ गलत बोल्नुभयो, यो कुरा गलत बोल्नुभयो।
तपाईँ एजेन्ट हो, तपाईँ जेनजीको नाममा तपाईँ एजेन्ट हो।
नो नो नो, कसरी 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 भन्नु?
कसरी तपाईँ जेनजी हो त? तपाईँ कति वर्ष हुनुभयो?
म तपाईँलाई जेनजी भनेको छु? कस्तो कुरा आजदेखि सुनेको छु, कान खराब छ जस्तो।
तपाईँ जेनजीको अभिभावक भनेर आइरहेको छ त, तपाईँको छोरा जेनजी हो?
म जेनजी होइन, म जेनजी होइन भनेको छु, जेनजीको अभिभावक हुँ, यति कुरा बुझ्नुहोस्।
तपाईँ कसरी अभिभावक हो त?
कसरी भएन, कसरी भएन भन्नुहोस् न।
तपाईँ कसरी नेतृत्व भयो? कसरी भयो तपाईँ? तपाईँले मन्त्री, तपाईँले भनेको कुरा के कुरा चलेको छ? सुशीला कार्कीले भने सुनेको छ? सुन्नुहोस्, तपाईँलाई सुन्नुहोस्, म ठोकेर भन्छु, यो जेनजीको अभिभावक को हो भन्दाखेरि, लिडर को भन्दाखेरि सुजन गुरुङ र बालेन शाह हो।
हेर्नुहोस् है, सरकारले गर्न नसक्ने सरकारसँग लडेर पनि गराएको छु, यति कुरा बुझ्नुहोस्।
उहाँहरू लिडर भनेको जेनजीको, उहाँहरूले गराएको हो, उहाँले आगो लगाएको हो। उहाँ त बिचमा आएर बोल्नु भएको, तपाईँ कुनै आन्दोलन दिएको छैन कहीँ पनि। तपाईँ सरकारको, तपाईँले कुनै मान्छेलाई मन्त्रीमा सिफारिस गरेको छैन। बालेन शाहले त आफ्नो कानुनी सल्लाहकारलाई गृहमन्त्री बनायो, प्रधानमन्त्री बनायो सुशीला कार्कीलाई।
होइन,
तपाईँले कसलाई बनायो?
बनाउँदैछौँ होइन, मेरो हेर्नुहोस् सर, सुन्नुहोस् कुरा।
कसलाई बनायो तपाईँले? तपाईँहरू कसलाई बनायो तपाईँले? आज सुन्नुहोस्, यो देश बर्बाद गर्ने को भन्दाखेरि सुन्नुहोस्, तपाईँ जेनजीको लिडर हो भने तपाईँ यो देश बर्बाद गर्ने मान्छे हो।
आजको अहिलेको जुन छ नि सर, अहिलेकोमा चाहिँ तपाईँको शहीद परिवारबाट जानै पर्छ। म लिडर होइन है, म तपाईँलाई भनिदिएँ पहिलेदेखि, म जेनजीको लिडर होइन, अभिभावक हो।
तपाईँ जेनजीको लिडर हो भने यो देश बर्बाद गर्ने हो। अभिभावक हो भने
बर्बाद त गरिसक्नुभयो पहिले नै तपाईँहरूले, त्यो भएर त आज यो अवस्थामा आएको छ।
हामीले बर्बाद गरे होइन, यो देशलाई हामीले माया गरेर आएको थियो। यो देशमा सुन्नु न, यो देशमा ऋषि सर, यो देशमा ठुल्ठुलो क्रान्ति भयो, 62-63को त्यत्रो आन्दोलन भयो।
माया गरेर थाहा छ त, एउटा देखावटी माया हुन्छ, एउटा भित्रबाट काट्ने माया हुन्छ, त्यही मायालाई गरेको हो।
त्योभन्दा अगाडि माओवादीले 12 वर्ष हतियार उठायो, सर्वोच्च अदालत जलेको थिएन, सिंहदरबारमाथि आगो लगाएको थिएन, राष्ट्रपति कार्यालयमा भवनमा जलेको थिएन।
हजारचोटि भनिरहेको छु, त्यो जलाउने भनेको जेनजी हो, जेनजी नै होइन।
सुन्नु न,
यहाँ तपाईँको सबै पार्टीले व्यक्तिले चाहिँ आफ्नो किसिमले चाहिँ प्रतिशोध गाँसेकै हो, प्रतिशोध लिएको हो।
आज सुन्नु न,
यहाँ
त्यो आगो कसले लगायो त? जेनजीको नाममा त्यो आगो कसले लगायो?
लगायो पार्टीका झोलेहरूले लगाएको छ, गर्ने त्यो हुनैपर्छ।
अनि तिनीहरूलाई कारवाही गर्ने नगर्ने? तपाईँहरू आवाज उठाउनु न।
पहिलो माग हाम्रो, सुन्नुहोस् है, मेरो होइन, सुन्नुहोस् मेरो कुरा सुन्नुहोस्, मेरो यो शहीद परिवारको कुरा छानबिन हुनुपर्छ, जोसुकै किन नहोस्, देश चलाउन पाइँदैन,
तपाईँको गृहमन्त्रीले सुन्नुहोस् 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 सुन्नुहोस्, अब चाहिँ अब बल्ल पोइन्टमा आयो के, बल्ल पोइन्टमा आयो रिसर, बल्ल पोइन्टमा आयो। सुन्नुहोस्, आज 1200 हतियार बाहिर छ। सुन्नुहोस्, 1200 हतियार बाहिर छ, 900 कैदी बाहिर छ।
पाइँदैन, देश चलाउन पाइँदैन। होइन, हामी चाहेको छैनौँ, जसले सम्पत्ति जलाएको छ उनीहरूले चाहिँ कारबाही हुनैपर्छ, पहिलो कुरा यही हो।
सुन्नुहोस् रिसर, रिसर रिसर, म थोरै तपाईँलाई क्लियर गर्छु।
यो जलाउने कुनै जेनजी होइन, त्यही झोलेहरू हुन्, हरेक पार्टीका झोलेहरू हुन्।
उहाँले भोलि बिहान उहाँले सुन्नुहोस्, उहाँले
थाहा छ, सबैले आफ्नो किसिमले चाहिँ प्रतिशोध गाँसेको हो हरेक पार्टीले।
उहाँको मलाई थोरै बोल्न दिन नदिने। उहाँको गृहमन्त्रीज्यूले नेपाल प्रहरीले के पत्र पठाएको छ, जेनजीको नाममा लुटपाट भएको, आगो लागि भएको, हतियार नखोज्ने, कैदी नखोज्ने भनेर एउटा पत्र पठाएको छ। सुन्नुहोस्, नेपाल प्रहरीले अहिले कैदी पनि खोजेको छैन, हतियार पनि खोजेको छैन। उहाँले हतियार बाहिर राख्ने, दललाई साइको दिने, कैदीलाई बाहिर राख्ने, मान्छे मार्न लाउने। अहिलेको उहाँहरूको सरकार हो नि त, उहाँले बनाएको सरकार हो नि त, हामीले बनाएको सरकार।
हामीले त
त्यसो भए तपाईँहरू निर्वाचनमा जाने नजाने? ठ्याक्कै समरीमा, समय छैन, निर्वाचन जाने नजाने?
सुन्नुहोस्, हामी यो
सरकारले निर्वाचन गर्यो भने संसद पुनर्स्थापना भएन भने निर्वाचन
म तपाईँलाई पहिला
संसद पुनर्स्थापना भएन निर्वाचनमा जाने
भएन भने भयो भने त चुनाव
यसको विषयमा पहिला तपाईँलाई तपाईँलाई म थोरै क्लियर गर्छु।
ठ्याक्कै एक शब्द भन्नुहोस्।
म सानो कुरा हजुरलाई राख्छु।
सुन्नु न, पहिला
अहिले हेर्नुहोस् है, अहिलेको जुन
सुन्नु न, पहिला म दलको हो नि त, तपाईँ दल होइन नि त, हामी चुनावमा जाने त हामी हो नि त। उहाँले सोधिरहेको छ तपाईँहरू चुनावमा जाने नजाने, तपाईँ जाने हो त चुनावमा, हामी जाने हो नि त यार।
जानुहोस् न, जानै पर्छ, त्यो गरेको पटक पटक। अहिलेको स्थितिमा मैले चाहिँ होइन,
कस्तो उहाँ बोल्नुहुन्छ यार, मैले अलिकति रिस होला भनिरहेको छु। उहाँले सोधिरहेको छ दल चुनावमा जाने नजाने, तपाईँ दलको मान्छे होइन।
म दलको मान्छे नै होइन। अब दल
तपाईँले बनाएको गृहमन्त्रीले लुटेला नसमाउने, आगो लाउन नसमाउने होइन, त्यत्रो
त्यो तपाईँको जति पनि अराजक तत्त्वहरूले गरेको छ तिनीहरूलाई कारबाही हुनैपर्छ। पहिलो मागै हाम्रो हो, पहिले मागे त हुनैपर्छ, त्यसमा हामी साथ सहयोग गर्छौँ। तर अहिलेको अवस्था म भन्न चाहन्छु कि सर, अहिलेको तपाईँको अवस्था के छ भन्दाखेरि म हेर्नुहोस् सर, अहिलेको अवस्थालाई देशलाई निकाल गर्नका लागि म त्यही जेनजी भाइ बहिनीहरूलाई अनुरोध गर्न चाहन्छु, यो तपाईँहरूलाई घुमाउने काम मात्रै अहिले पनि भइरहेछ। अगाडि आउनुहोस्, अब तलिएर अगाडि बढ्नुहोस्। र म हजुरलाई पनि रिक्वेस्ट गर्न चाहन्छु सर, तपाईँ हाम्रो साथमा आउनुहोस्, लिडर भएर अगाडि तपाईँको नेतृत्वमा हामी काम गर्न अगाडि बढाउँछौँ। देश हामी बनाउँछौँ, तपाईँलाई विश्वास छ हामी बनाउँछौँ। तपाईँले सबै थोक देखेको बुझेको हरेक चिज तपाईँसँग छ र हामीलाई एउटा अभिभावक भएर पनि हेरेर अगाडि बढिदिनुहोस्।
नेपाली काङ्ग्रेस कतिखेर चुनावमा जान्छ भने पहिला 1100 हतियार समाउनु पर्यो, कैदीहरूलाई समाउनु पर्यो, जति पनि सिंहदरबार सर्वोच्च जति पनि लुटपाट गर्ने मान्छेलाई पहिला समाउनु पर्यो। दाइ पहिला सुन्नुहोस् है। अनि यो सरकारले चुनाव गराउने विश्वास दिलाउनु पर्यो। फेरि हाउको सरकार भने जस्तो हामीलाई बन्दुक देखाएर तर्साएर ढङ्ग सार्ने काम भयो भने हामी चुनावमा जाँदैनौँ। शान्ति प्रक्रिया चुनाव भयो भने नेपाली काङ्ग्रेस अहिले पनि भाग लिन तयार छौँ। हामी लोकतन्त्र दल हो, हामी चुनाव दिएर डराएको छैन। जेनजी भाइ बहिनीलाई हामी सम्मान गर्छौँ, जेनजीको नामको दलाललाई खबरदार गर्छौँ।
नमस्कार।
जनता जान्न चाहन्छ।
स्पोन्सर्ड बाई
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट,
सुरक्षा घरको
साथ जीवनभरको,
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa Pokhara.
Supported by
Jagshakti gold, विश्वास युगौं युगको।
स्काइवर्थ, घरमा सबैको प्यारो।
क्लासिक टेक, छोयो कि चल्यो।
सबैका लागि सधैँका लागि।
हिमस्टारसँग परिवार दङ्ग।
Himstar for a complete home.